कुलमान घिसिङलाई पुनर्नियुक्ति गर।
अगाडि बढ्नेछौँ। आदरणीय पुलिस प्रशासन
केपी तेरो पाराले,
बाटो छोडिदिनुहोस्।
केपी तेरो पाराले,
हामी
केपी तेरो पाराले
जनताको न्याय
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर। केपी चोर, केपी चोर, केपी चोर, केपी तेरो पाराले,
मुर्दाबाद। दुःख पायो साराले,
केपी तेरो पाराले, केपी तेरो पाराले,
दुःख पायो साराले,
केपी चोर, केपी चोर, कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद,
कुलमान घिसिङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
केपी चोर देश चोर,
देश चोर, देश चोर,
केपी चोर देश चोर,
देश चोर, देश चोर।
साथीहरू,
आदरणीय पुलिस प्रशासन
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर।
जान दिनुहोस्। हामी मर्न पनि तयार छौँ। देशको निम्ति हामी मर्न तयार
गाडी अलिकति अगाडि बढाइदिनु होला।
छौँ।
गाडी अगाडि बढाइदिनु होला।
होइन भने हाम्रो बाटो बन्द खाली गर्नुहोस्। हामी अगाडि बढ्न चाहन्छौँ। हामी अगाडि बढ्न चाहन्छौँ।
कुनै पनि साथीहरू कृपया अशान्त नबनिदिनुहोस्। कुनै पनि खालको अवाञ्छित गतिविधिहरू, कुनै पनि कसैलाई उकास्ने खालको गतिविधिहरू
केपी तेरो पाराले, केपी तेरो पाराले,
दुःख पायो साराले,
केपी तेरो पाराले,
दुःख पायो साराले,
सेरे तिम्रो पाराले,
दुःख पायो साराले,
सेरे तिम्रो पाराले, कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
दुःख पायो साराले। पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर,
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर,
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
नियुक्ति गर, नियुक्ति गर,
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर।
हाम्रो बाटो खाली गर, खाली गर, खाली गर, हाम्रो बाटो खाली गर, खाली गर, खाली गर, हाम्रो बाटो खाली गर,
खाली गर, खाली गर।
केपी चोर, केपी चोर, केपी चोर, सेरे चोर।
देश चोर, देश चोर, देश चोर, मान्छे रुष्ट भएर मान्छेहरू आत्मघाती गरेर मरिरहेका छन्। देशको उठाउको
ब्यारिकेडमा कालो तारहरू लगाइएको छ, कृपया यहाँहरूलाई पनि चोट लाग्न सक्छ। कृपया यो चोट लाग्ने काम नगर्नु होला।
यिनीहरूलाई तस्कर र जासुसको अन्त्य नगरिकन
सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू निषेधित क्षेत्रको हुनुहुन्छ। कृपया तपाईँहरूले यसरी निषेधित क्षेत्रमा
गेट तोडफोड हुने आशंका गरेको छ। दर्शक यहाँ हेर्न सक्नुहुन्छ, युवाहरूले गेट तोडफोड गरेर संसद भवनतर्फ आउने पस्ने कोसिस गरिरहेको छ। हेर्न सक्नुहुन्छ कति दर्शकवृन्द।
कसैले पनि त्यो हेलमेट, साथी, त्यो हेलमेटहरू प्रयोग नगर्नुहोस्। साथीहरू, तपाईँहरूसँग हेलमेट छ, त्यो हेलमेटहरूको प्रयोग नगर्नुहोस्।
कृपया साथीहरू सबै शान्त भएर आफ्नो कार्यक्रम गरिदिनुहोस्। तपाईँको घोषित कार्यक्रम जे छ त्यो कार्यक्रम गरिदिनुहोस्।
साथीहरू शान्तिपूर्ण रूपमा बसिदिनु हुनको लागि मैले फेरि अनुरोध गर्न चाहे।
योभन्दा माथिको क्षेत्र पूर्ण रूपमा निषेध गरिएको क्षेत्र हो। योभन्दा माथि कुनै पनि खालको सभा, कुनै पनि खालको जुलुस, कुनै पनि विरोध कार्यक्रमहरूलाई निषेध गरिएको छ।
जनसमुदायहरू यहाँ एकत्रित हुँदैछौँ, कतिजना साथीहरू आउँदै हुनुहुन्छ, उहाँलाई धैर्यता गरेर हामी एकैछिन शान्तिपूर्ण रूपमा बसिदिउँ।
त्यसकारण कानुनले निषेध गरिएको कुरालाई यहाँहरूले चाहिँ वर्णन गरेर अनि कुनै पनि खालको अशान्त वातावरणको सिर्जना नगरिदिनुहोस्।
धैर्यता गरिदिनु हुनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। अझै हामीले लड्यौँ भने
आफ्नो कार्यक्रमलाई शान्तिपूर्ण ढङ्गबाट सञ्चालन गरिदिनु हुनको निम्ति हामी अनुरोध गर्छौँ।
कतिजना साथीहरूले पिटाइ खानुहोला, कतिजना साथीहरूले घाइते हुनुहोला, त्यसको केही अर्थ रहन्छ?
भाइ, तपाईँहरूको भाइ, भाइ,
रहँदैन नि। त्यही भएको हुनाले जनसमुदायलाई एकत्रित गर्न दिनुहोस् पहिला।
त्यस्तो गरेर है, धेरै तपाईँहरूको पनि हात काट्छ तलबाट है। भित्र बन्ने यो सार्वजनिक सम्पत्ति हो, यो सार्वजनिक सम्पत्तिमाथि हालत पुर्याउने कृपया नगर्नु होला है। भित्र नबन्नुहोस्। यो अन्य दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, यो कार्यक्रमको लागि आउनु भएको हो।
नक्कली सरकार मुर्दाबाद।
उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, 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 कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गरेको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर, गरेको निर्णय फिर्ता गर, फिर्ता गर, फिर्ता गर। लोड सेडिङ गर्ने
कृपया यतापट्टि साथीहरू, बायाँ साइडमा आउनुभएका साथीहरू कृपया शान्त भइदिनुहोस्, कृपया शान्त भइदिनुहोस्, शान्त भइदिनुहोस्।
होसियार, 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 माफिया तन्त्र होसियार, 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 लोड सेडिङ गर्ने माफिया होसियार, होसियार, होसियार। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ?
साथीहरू, त्यो साइडबाट कुनै पनि खालको भौतिक चिजहरू प्रहार नगरिदिनुहोस्। कृपया यहाँ कुनै पनि खालको घुसपेट, कुनै पनि खालका भौतिक चिजहरू प्रयोग गरेर प्रहरीलाई क्षति पुर्याउने कार्य नगरिदिनु हुन अनुरोध गर्छौँ। कोही साथीहरूले पछाडि हानिराख्नु भएको छ, कृपया हाम्रो विनम्र अनुरोध छ यहाँहरूलाई, हाम्रो विनम्र अनुरोध छ यहाँहरूलाई, कुनै पनि खालको मुठभेडको अवस्थाको सिर्जना हुने, कुनै पनि खालले त्यो खालको अशान्त वातावरणको सिर्जना गर्ने कार्य यहाँहरूबाट नगरिदिनु हुनुको निम्ति अनुरोध गर्छौँ हामी। कृपया हामी शान्त तरिकाले यहाँहरूले गरेको कार्यक्रम हामीले रोड जसरी तपाईँलाई प्रोभाइड गरायौँ त्यसरी यहाँसम्म तपाईँको कार्यक्रम नितान्त शान्त तरिकाले आइपुगेको छ। तपाईँको आफ्नो विरोधको कार्यक्रम यहाँहरूलाई गर्नलाई निम्ति हामीले सहजीकरण गरिरहेका छौँ। अशान्त नबनिदिनुहोस्, कोही पनि अशान्त नभइदिनुहोस्।
एकैछिन धैर्य धारण गरिदिन साथीहरू, एकैछिन धैर्य धारण गरिदिनु होला। हल परेको नगरौँ, एकैछिन हामी शान्तिपूर्वकै आन्दोलन गर्नेछौँ।
यहाँहरूले त्यो खालको मुठभेडको अवस्थाको सिर्जना कृपया नगरिदिनुहोस्, कृपया यो मुठभेडको अवस्थाको सिर्जना नगरिदिनुहोस्। यहाँहरूलाई हामीले बारम्बार पटक पटक हामीले यहाँहरूलाई अनुरोध गर्दैछौँ, विनम्र अनुरोध गर्दैछौँ। कोही पनि साथीहरू यो उत्तेजनामा कुनै पनि खालको यो अवाञ्छित गतिविधि, यो अशान्तपूर्ण वातावरणको सिर्जना गर्ने कार्य नगरिदिनु। कृपया सबैजना शान्त भएर आफ्नो कार्यक्रम, जे तपाईँको घोषित कार्यक्रम हो त्यो कार्यक्रम गरिदिनुहोस् कृपया।
बाटो खाली गरिदिनुहोस् तपाईँ पनि। हाम्रो कार्यक्रम सिंहदरबारमा विरोध जनाउने हो। हजुरहरूलाई चाहिँ उज्यालो चाहिँदैन।
साथीहरू तपाईँ दायाँ बायाँ बसेका साथीहरू
उज्यालो चाहिन्छ कि चाहिँदैन?
अगाडि बढौँ, अगाडि।
आदरणीय सुरक्षाकर्मी साथीहरू,